यहुदी धर्मगुरुहरूले सिकाएअनुसार मानिसलाई जम्मा 3 पल्ट क्षमा दिनुपर्छ, त्यसपछि थप गल्ती गरेछ भने चाहिँ क्षमा दिनु हुँदैन, त्यो किसिमको शिक्षा सिकाइन्थ्यो। पत्रुसलाई सायद यही कुराको ज्ञान थियो, किनकि धर्मगुरुहरूको शिक्षामा यहुदीहरू निकै ध्यान दिन्थे। त्यस कारणले गर्दाखेरि उनले सोधे प्रभुलाई, मेरो भाइले कतिपल्ट मेरो विरुद्ध अपराध गरे भने क्षमा गर्ने? के 7पल्ट? यसको अर्थ 7पल्टसम्म मात्र क्षमा गर्ने हो त? यो अलि बढी भएन? वा 7पल्ट त साह्रै बढी भयो भनेर कता कता येशूलाई सुझाव दिन खोजेको जस्तो देखिन्छ। तब येशूले थपेर भन्नुहुन्छ, 7पल्ट होइन, 70 गुणा 7पल्ट। गणितीय हिसाबले तपाईँले यसलाई चाहिँ गुणन गरेर हेर्नुभयो भने चाहिँ 490 पटक हुन्छ। के हामीले अपराध गर्ने भाइलाई एक एक गनेर हिसाब राखेर 490 पटक क्षमा दिने हो त? पक्कै पनि प्रभुले त्यसरी हिसाब राखेर फलाना मितिमा मैले क्षमा दिएँ, फलाना मितिमा उसलाई क्षमा दिएँ भनेर हिसाब राख्नलाई भन्नुभएको होइन। बरु यो सङ्ख्या 7 चाहिँ सिद्धताको चिन्ह हो र त्यही 7लाई 70 गुणा क्षमा दिनुको अर्थ हामीले अनन्तसम्म क्षमा दिनुपर्छ। यसरी पनि भनौँ, क्षमा चाहिँ हामीले दिइराख्नुपर्ने हुन्छ, अर्कोतिर क्षमा हामीले लिइराख्नुपर्ने पनि हुन्छ।